Everyone, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज चाहिँ मैले दिउँसोको 3 बजे भिडियो स्टार्ट गरिरहेको छु, किनभने म चाहिँ साथीहरू पास्ता बनाउन जाँदैछु। अनि हेर्नु होला मैले पास्ता कसरी बनाउँछु, हजुरहरूले कसरी बनाउनु हेर्नु होला साथीहरू। पास्ता बनाउने तरिका पनि हेर्नु होला। अनि यहाँ चाहिँ टमाटर छ होइन, यहाँ पास्ता मैले भर्खर उमाल्दैछु। यसलाई चाहिँ राम्रोसँग उमाल्नुपर्छ, तर यसलाई धेरै उमाल्नु नहुँदो रहेछ कि। धेरै उमाल्यो भने पुरै उस हुने, गल्ने, पुरै त्यो खाने बेलामा नि पुरै गलेर राम्रो हुँदैन, मिठो हुँदैन कि। अनि सँगसँगै रहेको छ पिरो चाउचाउ दुइटा ल्याएको छु, तर मम्मी र म मात्रै छौँ, एउटा भयो भने पुग्छ। यो हाल्यो भने चाहिँ एकदम मिठो लाग्छ कि मलाई चाहिँ। विशेष मलाई पास्तासँग मनपर्ने भनेकै चाउचाउ हो। अहिलेसम्म अरू हालेर खाएको छैन मैले, पास्ता र अनि चाउचाउ मात्रै खाएको छु अहिलेसम्म। त्यही हो साथीहरू। हेर साथीहरू, को को नयाँ आउनु भएको छ सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि पुरानो हुनेले लाइक कमेन्ट गरेर साथ दिनु होला अन्तिमसम्म भिडियो हेरेर। अनि बाहिर चाहिँ पुरै हावा लागिरहेको छ कि, अनि मैले चाहिँ हावा आयो भनेर के भन्छ अरे लाइभ इन गरेको होइन, तर हावा त खासै आएन कि, लाइन पनि गएन, लाइन छ। हावा लाग्यो भनेर भिडियो ए के अरे लाइन जान्छ भने छिटो छिटो इन गरेको। ल साथीहरू, धेरै कुरा गरिनँ, अहिले यो चाहिँ धेरै पाकिसक्छ, त्यही भएर म छिटो छिटो अब चाउचाउ हाल्नुपर्ने हुन्छ। हेर्दै गर्नु होला साथीहरू। यहाँ रेडी भयो प्याज र खुर्सानी। अनि त्यसपछि यसमा फेरि उस पनि हाल्नु पर्छ नि त।
चोट के खाजा बनाउनु?
अनि भएदेखि बन्दाहरू हाल्यो भने चाहिँ राम्रो हुन्छ, तर आजभोलि बन्दा कहाँबाट पाउनु, त्यही भएर चाहिँ प्याज र खुर्सानी टमाटर मात्रै, सादा सिम्पल सिम्पल सिम्पल। ल यहाँ पाक्यो टमाटर, प्याज अनि खुर्सानी। अनि अब रहेको छ पालो पास्ताको। पास्ता यहाँ रेडी भइसक्यो। कस्तो रातो भयो है यो टमाटरले गर्दाखेरि नै। हजुरहरूले चाहिँ पास्ता पकाउँदा कसरी पकाउनुहुन्छ कमेन्ट गर्नुहोस् ल। छ चाउचाउको मसला। अब यो हालेपछि झन् लास्टै मतलब रातो हुन्छ। जमिसक्यो कि कति छिटो, फेरि चाहिँ कति छिटो जम्छ हौ फेरि। अरे बाफ्रे बाफ्रे, जमेर त। यहाँ अलिकति चाट मसला हाल्यो है, अरू ढुटो मसला थिएन, त्यही भएर मैले चाहिँ चाट मसला हालेको। अनि कि साथीहरू पानी आयो के, पानी आयो बाहिर, हे भगवान, पानी आयो रे फाइनल्ली। पास्ता चाहिँ पाकेर रेडी भइसकेको छ साथीहरू। अहिले चाहिँ अब खानातिर लाग्छौँ हामी चाहिँ, गर्मी भएर।
पानी परेर त्यही नै गर्मी छ, तर कोही बात नहीं, पानी पर्यो त्यसमै खुसी। साथीहरू रेडी। मैले चाहिँ अनि अमिलो हालेर खान्थेँ, तर आज चाहिँ हाल्दिनँ, म यत्तिकै खान्छु। पानी पऱ्यो बोलेको सुनिन्न है साथीहरू, म चाहिँ खाएँ। पिरो पिरो। हे भगवान, गर्मी प्लस पिरो। कस्तो गर्मी भएको, बाहिर पानी परिरह, मलाई चाहिँ गर्मी भइरह। पानी त दरै पर्यो साथीहरू, दरै पर्यो।
साथीहरू, भिडियो इन्ड गर्नुपर्ने मान्छे त म त सुतेको भुसुकै निदाएछु। के सुन्दै सुने सुतेको भन्नु न, बेबोको कथा छ नि, बेबोको स्टोरी के हजुरहरूले सुन्नुभयो होइन, त्यो सुन्दै सुतेको डाउनलोड गरेर राखेको थिएँ, अनि लाइन पनि गइहाल्यो, अनि त्यही सुन्दै सुतेको त म त निधाएछु। अनि भर्खर उठेको, अहिले चाहिँ कति बज्यो, 6 बजिसक्यो, लाइन पनि आएको छैन, हावाहुरी पानी भन्छ नि लास्टै पऱ्यो कि, अनि त्यही भएर अनि अब चाहिँ उठेर अब खाना बनाउनु पर्यो। अनि त्यसपछि लाइन नआएर टेन्सन, अनि मोबाइलमा चार्ज पनि छैन। त्यही भएर साथीहरू, हजुरहरूलाई मेरो भिडियो जस्तो लागे पनि हेरेर प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु। अनि साथसाथै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई एभ्रिवान, फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा। Bye bye.